आजको भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ म एउटा फरक भिन्न विषयमा कुरा गर्न गइरहेको छु, जुन चाहिँ हो युज अफ पब्लिक स्पेस अथवा सार्वजनिक जग्गा जमिन चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भनेर। सर्वप्रथम यो विषयमा कुरा गर्नुभन्दा पहिला चाहिँ सार्वजनिक जमिन कुन हो भनेर थाहा पाउनुपर्छ। त्यो भनेको चाहिँ तपाईँको जुन सबै मान्छेले प्रयोग गर्न पाउने जमिन छ तिनीहरू सबै सार्वजनिक जमिन हुन्। त्यसमा चाहिँ बाटो पर्न सक्छ, तपाईँको पार्कहरू पर्न सक्छ, तपाईँको हिँड्ने फुटपाथदेखि लिएर तपाईँको बग्ने खोलाहरू, नालाहरू, तिनीहरू पनि सबै धेरैजसो सार्वजनिक स्पेसमा पर्छन्। आजको भिडियोमा चाहिँ मैले यही सार्वजनिक स्पेसमा चाहिँ ला राम्ला भन्ने बार्सिलोनाको एउटा ठाउँको उदाहरण लिएर कसरी सार्वजनिक स्पेस चाहिँ धेरैभन्दा धेरै मान्छेको लागि एक्सेसिबल हुनुपर्छ र धेरैभन्दा धेरै मान्छेले प्रयोग गर्न पाउनुपर्छ भन्ने सम्बन्धी कुरा गर्न गइरहेको छु। यो चाहिँ एउटा अलि ठुलो समस्याको सानो पाटो भन्न सकिन्छ, किनभने नेपालमा तपाईँको धेरै जसो ठाउँहरू चाहिँ निजीकरण हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि तपाईँले सर्वसाधारणहरूले यतिकै गएर म एउटा पार्कमा जान्छु, म एउटा भ्यू टावरमा जान्छु भनेर पैसा नतिरिकन जान्छु भन्न अलिकति अप्ठ्यारो छ। यही ठुलो विषयको सानो टुक्रामा चाहिँ कसरी चाहिँ बार्सिलोनाले चाहिँ ला राम्ला भन्ने एउटा बाटो जसलाई पहिले टन्न गाडी कुद्थे त्यसलाई चाहिँ यहाँ अब गाडी चल्न पाइँदैन र यो चाहिँ केवल पदयात्रीको लागि मात्र भनेर घोषित गर्यो र त्यसले चाहिँ कसरी त्यहाँ चाहिँ तपाईँको आर्थिक तथा सामाजिक विकास भयो भन्ने त्यसको बारेमा केही बोल्न गइरहेको छु। बार्सिलोना सहर चाहिँ स्पेनको क्याटालोनिया क्षेत्रको राजधानी हो। तपाईँको लियोनल मेसी खेल्ने विश्वप्रसिद्ध फुटबल क्लब एफसी बार्सिलोना पनि यही सहरबाट आउँछ। तर अर्बन प्लानरहरूको सर्कलमा चाहिँ यो सहरलाई एकदम वेल प्लान्ड सिटी, मोडर्न सिटीको रूपमा चिनिन्छ। यो सहरको फैलावट यस्तो छ अरे कि तपाईँको त्यहाँ बस्ने सबै सर्वसाधारणले सबै सुविधा उत्तिकै सहजताका साथ एक्सेस गर्न पाउँछन् अरे। र यो चाहिँ संसारमै one of the best livable सिटीको रूपमा पनि चिनिन्छ। यो सिटीको सबसे युनिक कुरा चाहिँ के छ अरे भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको अरू कुरा भन्दा पनि सामाजिक अन्तर्क्रिया अथवा सोसियल इन्टरेक्सनलाई प्रोत्साहन गर्ने हिसाबले सहरको बनावट गरेको छ। यो भिडियोमा चाहिँ मैले विशेष गरी अरू कुरा भन्दा पनि त्यो बार्सिलोना सहरको सानो टुक्रा एउटा ला राम्ला भन्ने रोडको बारेमा भन्न गइरहेको छु र कसरी चाहिँ तपाईँको बार्सिलोना सहरले चाहिँ त्यो ला राम्ला भन्ने रोड जसमा तपाईँको 2000को दशकमा 10 दिनको 10,000 गाडी चल्थ्यो, त्यो बाटोको टुक्रालाई चाहिँ कम्प्लिटली यहाँबाट गाडी चढ्न पाइँदैन भनेर निषेध गर्यो र त्यहाँ चाहिँ मान्छेहरूलाई हिँड्नको लागि, पदयात्रीको लागि प्रोत्साहनको लागि त्यो बाटो खोलिदियो। र आजभोलि चाहिँ त्यसले कसरी चाहिँ तपाईँको पर्यटनमा र आर्थिक क्रियाकलापमा सहयोग गरेको छ त्यसको बारेमा के भन्न गइरहेको छु। तपाईँको ला राम्ला सहर चाहिँ पहिला धेरै नै पहिला एउटा नाली थियो अरे। त्यो नाली चाहिँ पछि जब बार्सिलोना सहर फैलिँदै गयो त्यो बेलामा चाहिँ त्यो नालीलाई पनि गाभेर त्यसलाई सहरको पर्खालभित्र राखेर त्यहाँबाट हजुरको मोडर्न बार्सिलोना सहरको एउटा मुख्य बाटोको रूपमा प्रयोग गर्न थाले मान्छेहरूले। सुरु सुरुमा गाडीहरू आउनुभन्दा अगाडि त्यहाँबाट मान्छेहरूको चहल पहल एकदम धेरै हुन्थ्यो र त्यहाँ बजारहरू लाग्ने, तपाईँको चर्चहरू निर्माण भएको थियो भने त्यो एकदम तपाईँको चल्दो बल्दो क्षेत्र थियो। तर समयसङ्गत त्यहाँ चाहिँ अब गाडीहरू आउन थालेपछि गाडीहरूको लागि बाटो बनाइयो र त्यहाँ दिनकै 10,000 गाडी जति चल्ने गर्थे अरे। र समय सँगसँगै तपाईँको बार्सिलोना सहरमा बस्ने मान्छेहरूको सङ्ख्या बढ्दै गयो र त्यस सँगसँगै त्यो बाटोको टुक्रामा पनि गाडीहरूको चाप साह्रै नै बढिसकेपछि मान्छेहरूले चाहिँ अहिले फेरि 2020को दशकमा चाहिँ त्यो बाटोमा कम्प्लिटली गाडी चल्न नदिने र त्यसमा चाहिँ छेउछाउमा, बाटोको छेउछाउमा रुखको ताँती लगाएर त्यहाँ चाहिँ केवल पदयात्रीहरू मात्र हिँड्न पाउने सुविधा बनाएको छ। अब चाहिँ त्यो बाटोमा 10,000 गाडीको साटो दैनिक झन्डै 1.5 लाख पदयात्रीहरू हिँड्छन् अरे। तपाईँको सिजनको बेलामा त्यो बार्सिलोना सहरमा चाहिँ 1.5 लाख पदयात्री हिँड्ने बाटो चाहिँ एकदम अहिले पर्यटकहरूको लागि पनि एकदम फेमस भएको छ र त्यहाँ का नजिकै व्यापार गर्नेहरूको लागि पनि एकदम फाइदाकारी भएको छ। तर तपाईँले सोच्नुहोला कि किन चाहिँ ल अब गाडी चल्न नदिएर चाहिँ व्यापारीलाई फाइदा हुन्छ। त्यसको लागि तपाईँले एउटा सिम्पल थट एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। एउटा बाटोमा चाहिँ गाडी हिँडिरहेको छ भने त्यो हिँड्ने गाडीलाई चाहिँ जतिखेर पनि चाप के को हुन्छ भने अगाडि सरम भन्ने हुन्छ।
त्यो एउटा बाटोमा एउटा पोइन्ट एदेखि बी जाने गाडीको लागि चाहिँ सधैँ उसलाई एदेखि बी गइराख्नु नै पर्ने हुन्छ। उसले रोक्न पाउँदैन, उसले रोक्यो भने त्यहाँ कन्जेसन जाम हुन्छ, त्यहाँबाट झरेर सामान किन्न जाने व्यापारीहरूसम्म, सामान किन्न पसलसम्म जानलाई दुःख हुन्छ। त्यही भएर चाहिँ तपाईँको कुनै पनि सडक खण्डमा चाहिँ यदि त्यो एकदम बिजी सिटी सहरको स्ट्रिटमा छ भने त्यहाँ चाहिँ मान्छेहरू झरेर जान नसक्ने भएको भएर चाहिँ त्यहाँ व्यापार अलिक कम हुन्छ। र यदि त्यही बाटो भिड हुने बाटोमा चाहिँ मान्छे हिँडेर जान्छ भने मान्छेलाई हिँड्दा हिँड्दै यत्तिकै छेउछाउमा हेर्दै पसलहरू हेर्दै हिँड्न सजिलो हुन्छ। त्यति मात्र होइन, उसले हिँड्दाखेरि थाक्छ र उसले पानी खान खोज्ला रे, जुस खान खोज्ला रे, केही स्न्याक्स खान खोज्ला रे, र त्यस्तो कुराहरूको लागि पनि ऊ नजिकैको पसलहरू जाने गर्छ। र त्यही भएर आजभोलि चाहिँ के विश्वास गरिन्छ भने यदि कुनै पनि सहरको टुक्रा एकदम बिजी हुन्छ र त्यहाँ व्यापारलाई प्रोत्साहन दिनुपर्ने छ भने चाहिँ त्यहाँ मान्छेहरूलाई हिँड्न लगाउनुपर्छ गाडी चल्नभन्दा पनि। र ला राम्लाले चाहिँ तपाईँको यो आर्थिक अपर्च्युनिटी सँगसँगै त्यहाँ छेउछाउमा लगाएको रुखहरूले गर्दाखेरि चाहिँ एकदम रमणीय वातावरण पनि दिन्छ, जहाँ चाहिँ मान्छेहरू आफ्नो दैनिक काम सकेपछि यत्तिकै आराम गर्नलाई, यत्तिकै इभिनिङ वाक गर्नलाई हिँडिरहेको हुन्छन्। यसपछि मैले सोचेँ नेपालमा ला राम्लाको उदाहरण चाहिँ कसरी प्रयोग गर्न सकिन्छ होला। मेरो पहिलो विचार चाहिँ तपाईँको पोखराको लेक साइडमा वसुन्धरा पार्कदेखि हल्लनचोकसम्मको जुन त्यो बाटो छ त्यसलाई चाहिँ कम्प्लिटली पेडेस्ट्रियन जोन बनाइदियो भने सायद त्यहाँ टुरिस्टहरूलाई सजिलो हुन्थ्यो, त्यहाँ हिँड्ने व्यक्तिहरूलाई सजिलो हुन्थ्यो। तर फेरि विचार गर्दाखेरि त्यही प्यारललमा फेवातालकै किनारै किनार एउटा अर्कै बाटो पदयात्रीहरूको लागि छुट्याइसकेको छ, जुन चाहिँ अलरेडी एकदम फेमस छ। त्योसँग त्यसको कम्पिटिसनको लागि अर्को बाटोको आवश्यकता नदेखेपछि चाहिँ मैले अल्टरनेटिभ खोजेँ। यसमा चाहिँ मेरो प्रपोजल चाहिँ काठमाडौँ सहरमै पुग्यो। तपाईँको काठमाडौँ सहरमा मान्छेहरूको सङ्ख्या सदैव बढ्दो छ र त्यसले गर्दाखेरि यो पब्लिक स्पेसहरूमा पनि मान्छेहरूले सार्वजनिक रूपमा प्रयोग गर्न पाउनुपर्ने अधिकारको आवश्यकता अझै छ। विशेष गरी तपाईँको न्यु रोड एरिया, जुन चाहिँ न्यु रोडदेखि उता बसन्तपुरको एरिया जुन ऐतिहासिक रूपले पनि एकदम महत्त्वपूर्ण छ र आर्थिक रूपले पनि एकदम महत्त्वपूर्ण छ, त्यो क्षेत्रमा चाहिँ हामीले कुनै न कुनै किसिमको नो भेहिकल जोन लिएर आइदियौँ भने सजिलो हुन्थ्यो होला। यही विचारले चाहिँ मैले प्रपोज गरेको चाहिँ तपाईँको 3 जोन नो भेहिकल जोन, जसमा चाहिँ फरक फरक लेभल अफ रेस्ट्रिक्सन राखेर मान्छेहरूले चाहिँ त्यहाँ गाडी चलाउन पाउने अथवा नपाउने नियमहरू कार्यान्वयन गर्न सकिन्छ। यो नो भेहिकल जोनले चाहिँ तपाईँको न्यु रोड गेटदेखि लिएर त्यहाँबाट सिधै रत्नपार्कको बाटो भित्र बसन्तपुर साइडको बाटो सबैमा त्यो फरक level of no vehicle zone हाल्ने, त्यसपछि घुमेर अस्कलको एरियाबाट पनि भित्र त्यहाँ फरक level of no vehicle zone हाल्ने र उतापट्टि तपाईँको सोह्रखुट्टेबाट यता लेफ्टतिरको बाटो जाँदाखेरिको त्यो एरियामा पनि नो भेहिकल जोन हाल्ने र उता टेकुबाट आउने बाटोहरूमा पनि नो भेहिकल जोन, यता धरहराको छेउको सुन्धाराको बाटो पनि नो भेहिकल जोन, फरक फरक level of no vehicle zone हालिसकेपछि चाहिँ त्यहाँ सायद त्यो ठाउँ चाहिँ एकदम म्यानेजेबल हुन्थ्यो होला, त्यहाँको भिड कम हुन्थ्यो होला अथवा भिड भए पनि एउटा व्यवस्थित किसिमको भिड हुन्थ्यो होला। अब मैले भने फरक किसिमको नो भेहिकल जोन भनेपछि चाहिँ मेरो प्रपोजल 3 किसिमको नो भेहिकल जोन छ। एउटा चाहिँ नो प्राइभेट भेहिकल जोन, जहाँ चाहिँ जुन एरियामा चाहिँ तपाईँको बिहानको 7 देखि बेलुकाको 8 बजीसम्म चाहिँ निजी गाडीहरू चलाउन नपाइने र केवल त्यहाँ सार्वजनिक सवारी साधनहरू मात्रै जस्तै पब्लिक बसहरू मात्र चलाउन पाइने नियम राख्ने विचार गरेको छु। यसमा चाहिँ तपाईँको न्यु रोडको बाटो भित्र छिर्ने बाटो, त्यहाँबाट घुमेर विशाल बजारको साइडको बाटो, त्यो जुन अलरेडी मेन बाटो छ, छेउछाउको पसलहरूमा छिर्ने फिडर रोडहरू पनि यसमा सम्मिलित हुनेछन्। त्यस सँगसँगै तपाईँको न्यु रोडको साइडको बाटो, त्यहाँबाट भित्र जैसी देवल हुँदै जाने टेकु निस्किने बाटो छ, त्यो एरियाको बाटो र माथि ठमेल साइडको बाटो पनि यसैभित्र पर्न जानेछ। यसले चाहिँ के हुन्छ भने तपाईँको जुन सिटीमा सहरमा जो मान्छेहरू आवत जावत गरिरहनु पर्छ त्यसको लागि सुविधा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले आफ्नो निजी गाडीहरू लिएर जान नपाए पनि त उनीहरूसँग अप्सन चाहिँ हुन्छ कि त्यहाँ सार्वजनिक गाडी लिएर जाऊँ, मलाई त्यहाँ घुम्न जान मन लाग्यो, एउटा सार्वजनिक गाडी लिएर जान्छु भन्यो भने त्यहाँ भिड कम हुन्छ र मान्छेलाई त्यहाँ पुग्ने एक्सेस पनि हुन्छ।
ती बाटोहरूमा सायद जस्तै न्यु रोडको बाटोमा छेउछाउमा रुखहरू लगाएर त्यो बाटोको अलि वातावरण राम्रो बनाउन सकिन्थ्यो होला र फुटपाथहरू चक्लाएर त्यहाँबाट मान्छेहरू हिँड्नलाई सजिलो बनाउन सकिन्थ्यो होला। बाटोमा गाडीको चाप घटिसकेपछि त्यहाँ चाहिँ मान्छेहरूलाई अझ अलिक खुल्ला महसुस हुन्थ्यो होला। तपाईँको पाकेटमारको डर हुन्थेन, ठक्कर खाने डर हुन्थेन। त्यसपछि भयो तपाईँको कोर नो भेहिकल जोन, जहाँ चाहिँ कुनै पनि किसिमको सवारी साधन लिएर जान पाइँदैन थियो। यसको लागि मेरो प्रपोजल चाहिँ तपाईँको बसन्तपुरको एरिया, बसन्तपुरको फ्रिक स्ट्रिटको एरिया, त्यस सँगसँगै काष्ठमण्डपको एरिया, यतापट्टि हनुमान ढोका र उता जमल निस्किने बाटो इन्द्रचोकसम्मको बाटोलाई चाहिँ नो भेहिकल जोन कम्प्लिटली, त्यहाँ कुनै पनि बाइक लिएर जान नपाइने, कुनै पनि किसिमको गाडी लिएर जान नपाइने नियम राखियो भने चाहिँ त्यहाँ मान्छेहरूले यी ऐतिहासिक महत्त्व भएका ठाउँहरूको मजा लिन पाउने थिए। फरक फरक लेभलमा यो अलरेडी नै छ नियममा, तपाईँको त्यो क्षेत्रमा गाडी लिएर जान पाइँदैन, बाइक लिएर जान पाइँदैन भन्ने र पहिल्यैदेखि थियो, तर त्यसलाई राम्रै इन्फोर्स भएको छैन। किनभने तपाईँको त्यो छेउछाउको बाटोहरूमा यस्तो कडा कडा रूपले त्यो नियम लागेको छैन र मान्छेहरूले झुकिएर अथवा छल गर्नको लागि भनेर त्यो बाटोमा जहाँ गाडी लिएर आउनु पाइँदैन त्यहाँ लिएर आउने गरेका छन्। त्यसपछि तपाईँको सामाजिक अन्तर्क्रिया बढाउनको लागि भनेर जुन न्यु रोडको एरियाको बाटो छ अथवा तपाईँको जमल साइडको बाटो छ, त्यहाँ चाहिँ हाट बजार जसरी तपाईँको साप्ताहिक रूपमा शनिबारको दिन अथवा शुक्रबारको दिन कुनै किसिमको बजार खोल्न दिइयो, जहाँ चाहिँ मान्छेहरूले आफ्नो कृषि उत्पादन, आफ्नो हस्तकला, आफ्नो कष्टकला सबै लिएर आएर देखाउन पाउँथे र किनबेच गर्न पाउँथे। त्यो गर्न सकियो भने चाहिँ त्यो ठाउँको त्यो स्पेसको एकदम राम्रो प्रयोग हुन्थ्यो। मान्छेहरू त्यहाँ व्यापारको लागि आउने व्यापारको अवसर मिल्थ्यो, पर्यटकहरूको लागि त्यहाँ एउटा नयाँ अनुभूतिको अवसर मिल्थ्यो भने सँगसँगै तपाईँको मान्छेहरूले चाहिँ त्यहाँ हिँड्नलाई जाम, तपाईँको मर्निङ वाक जाम, इभिनिङ वाक जाम भनेर त्यो ठाउँको प्रयोग पनि गर्थ्यो होला। त्यति मात्र नभएर काठमाडौँमा कम्प्लिट बाटोमा गाडी त कमी हुन्थेन, तर एउटा ठुलो सङ्ख्या जुन रत्नपार्कको साइडबाट टुँडिखेल हुँदै जाने गाडीहरू छ, त्यो गाडीहरूको पनि सङ्ख्या थोरै कम हुन्थ्यो होला, किनभने धेरै जसो गाडीहरू त्यहाँ बाटोमा हिँड्ने गाडीहरू चाहिँ न्यु रोड साइडतिर जान खोजिरहेका हुन्छन्। अन्त्यमा यो ला राम्लाको उदाहरण चाहिँ हामीले कम्प्लिटली अप्लाई गर्न अलि गाह्रो हुन्छ, किनभने काठमाडौँ सहर आफैमा अलि अझै एकदम कम्प्लेक्स सहर छ, तर त्यहाँ चाहिँ पूर्वाधारहरू नभएका होइनन्। यस्ता लिमिटेड रेस्ट्रिक्सन जोनहरू चाहिँ मैले भनेको ठाउँमा अलरेडी छ, त्यहाँ इन्फोर्समेन्टको मात्रै अलिकति कमी भएको हो। र यदि हामीले यसरी डिफ्रेन्ट लेभलमा नो भेहिकल जोन र सार्वजनिक सवारीहरूलाई चाहिँ अलिकति अझै बढी पेनिट्रेसन दिएर भित्रको बाटोहरूमा मिनी बसहरूलाई चलाउने अनुमति दियौँ भने चाहिँ सायद त्यहाँ अलि सजिलैसँग इन्फोर्स गर्न सकिन्थ्यो होला। तर यसमा सबसे महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने तपाईँको मान्छेहरूको विचारमा चाहिँ पब्लिक स्पेसको सोचाइ फेरिनुपर्छ। विकास भनेको केवल बाटो खन्ने मात्र होइन, तपाईँको विकास भनेको चाहिँ सबै मान्छेहरूले सुविधा उत्तिकै सरलताका साथ एक्सेस गर्न पाउने हो। र त्यसको एउटा राम्रो उदाहरण चाहिँ जुन काठमाडौँ जस्तो नेपालको राजधानीको एकदम मुख्य ऐतिहासिक रूपले एकदम महत्त्वपूर्ण एरिया छ, new road area, Basantapur area, त्यसमा चाहिँ सबै मान्छेहरूले एकदम खुला साथ अरूसँग ठोक्किने डर नलिकन, कुनै गाडीले हान्ला भन्ने डर नलिकन हिँड्न पाउनुपर्छ। यो एकैचोटि गर्न गाह्रो होला, हामीहरूको बानी बसाल्न गाह्रो होला, तर यसलाई चाहिँ तपाईँको हप्ताको 3 दिन यो नियम लगाउने, तपाईँको एकदम धेरै चाप हुने दिनहरूमा यो नियम लगाउने, चाडपर्व आउँदाखेरि आउन लाग्दाखेरि यो यस्तो नियम लगाएर बिस्तारै बिस्तारै मान्छेहरूलाई अनबोर्ड गर्दै गइयो भने चाहिँ धेरै मान्छेहरू यो सुविधाबाट खुसी हुने थिए। यति भन्दा भन्दै चाहिँ त्यहाँका स्थानीय मान्छेहरूलाई चाहिँ फेरि पेलान पर्नु हुँदैन। त्यसको लागि चाहिँ विभिन्न किसिमको ट्याक्स ब्रेक अथवा सर्वसाधारण गाडीमा पासहरूको बन्दोबस्त मिलाइदियो भने त्यहाँको स्थानीय जनसङ्ख्या पनि राजी हुन्थ्यो होला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। सधैँ चाहिँ सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो तपाईँको सब्सक्रिप्सनमा जाला र हेर्न मन लाग्दा तुरुन्तै होम पेजमा आइजाला। धन्यवाद।